Hi guys, welcome to my YouTube vlog. So आज पनि म उठिसकेँ। Once again, let's do a day in my life vlog. So म चाहिँ कति बजी उठ्छु भनेर लास्ट भ्लगबाट थाहा पाउनु भयो होला। थाहा पाउनु भएको छैन भने go and check that video. So अहिले चाहिँ हाफ वर्क डन, अनि अब म जाँदैछु सावर लिन। सो म फ्रेस भएर आएर चाहिँ कन्टिन्यू गर्छु है त। सो गाइज, म चाहिँ फ्रेस पनि भएर आइसकेँ के, अनि मेरो लागि ब्ल्याक स्ट्रङ कफी बनाएको छु, किन भन्दाखेरि दिनभरि फेरि काम गर्न छ मलाई। अनि here is my breakfast. टन्टडान banana, some dry fruits थोरै लिएको छु, अनि यो ब्राउन ब्रेड, अनि यो माछा प्रोटिन। मेरो फेस चाहिँ कस्तो ड्राई देखिरहेको छ है, तर किन भन्दा मैले स्किन केयरै गरेको छैन नि त, ड्राई त हुने नै भयो। अनि एकदम टायर्ड चाहिँ देखिनु भएन। आज चाहिँ मैले यो ब्रेडमा त्यो स्यान्डविच स्प्रेड केही पनि हालेन क्या। मलाई प्लेन नै खानु मन लाग्यो, त्यही भएर। म त अति नै खन्चुइ छु गाइज, म त अति नै खन्चुइ छु। काममा पनि गएको एक घन्टा हुँदैन, अनि हाम्रो चाहिँ काममै खाना पाक्छ कि, अनि खाना कति बेला पाक्छ, मलाई भोक लाग्यो भन्ने फर्स्ट मान्छे म नै हुन्छु कि त्यहाँ गएपछि। अझ मैले त्यो प्याकेटवाला बिस्किट पनि लिएर गएको हुन्छु कि ब्यागमा होइन। अनि सुरुमै त्यो चिया दिनुहुन्छ होइन, सुरुमै चिया दिनुहुन्छ कि, अनि चियासँग मैले त्यो बिस्किट खान्छु, अनि त्यही पनि मलाई चाँडो भोक लाग्छ। मेरो क्लोज वानहरूलाई थाहा छ म कति खान्छ भनेर। ल म चाहिँ सकेर आउँछु त्यो। त्यही मोइस्चराइज गर्दाखेरि पनि ड्राई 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 भइरहेछ। सो म चाहिँ सिरमहरू लगाएन आज। डार्क सर्कल त आइसकेकै छ कि अझै बढी देखिन्छ नि, पुरै भिजिबल हुने खालको, त्यस्तो चाहिँ नहोस् भनिरहेको छु। सो फेरि कुन दिन आयो भने चाहिँ हुन्छ। सो कुन दिन आयो भने चाहिँ झ्याउै हुन्छ फेरि। ठिक छ, केही छैन। अब चाहिँ मैले जस एभ्री सिङ्गल डे बाहिर जानुपर्छ नि त, अनि एभ्री सिङ्गल डे फाउन्डेसन भन्दा पनि बिबी क्रिम चाहिँ लगाउने सोचिरहेको। सो म चाहिँ लगाउँदैछु बिबी क्रिम। फिर भी चाहे जो लग रही है। यसलाई ब्लेन्ड गर्न चाहिँ मैले सुरुमा हातले नै प्रिफर गरेँ। सो यस्तो हुन्छ, यस्तोबाट यस्तो खासै चेन्ज देखिएन है, तर ठिकै छ। मलाई एकदम नेचुरल टाइपकै भएको मनपर्छ कि। मलाई चाहिँ हिजोबाट कस्तो सन्चो नहोला नहोला जस्तो भइरहेछ कि, चिसो लागेको जस्तो न, त्यो घाँटी कस्तो होला भइरहेछ, but it's fine. So आज चाहिँ let's try forever 52 को भोल्युम मस्कारा। मेरो त ल्यासेसहरू एकदम नै थिन छ कि, पातलो अनि देख्दै नदेखिने।
भर्खरै यहाँनिर चोट लगाएँ कि होइन, हल्का हल्का, खै त्यस्तो केही देखाएको छैन अहिले चाहिँ, तर यो साँझसम्म या भोलिसम्ममा चाहिँ मैले यहाँ केही न केही चाहिँ देख्छु भने चाहिँ अब 200% स्योर के। यस्तो नराम्रोसँग चोट लगाएँ मैले यहाँनिर है। मैले भनेको थिएँ नि अहिले एकछिनमा देखिन्छ भनेर, थोरै चाहिँ भिजिबल भइसक्यो है। ए यसरी देखाउँ, थोरै यहाँनिर देख्यो। साँझसम्ममा अपडेट दिन्छु ल। काम गर्ने भएपछि चाहिँ अलिकति त्यो झोले चाहिँ भइदो रहेछ। So guys, this is my OOTD. अनि मैले जुत्ता चाहिँ सेम यही कलरको लगाउनेवाला छु, क्यालिबरको छ मेरो। ओके, अब चाहिँ म लागेँ, टाढा टाढा। मैले चाहिँ यो स्कार्फ र यो ज्याकेट पनि राख्नु आएको, कस्तो भयो कि अहिले बाटोमा त चाहियो नि त। कस्तो हेत्तेरिका, क्यामेरा पक्र्दै गर्न त अलिक गाह्रै हुँदो रहेछ। ल धन्न यो एक्सिडेन्ट भएको गाइज। जुत्ता पनि यस्तो फोहोर भएछ कि के गर्नु खै। सो म चाहिँ अफिस आइसकेँ। जुनु हमाल, कार्यक्रम अधिकृत। वाउ, मेरी आखिला। म त मोटाएँ कि क्या हो, डल्ली डल्ली देख्न थालेछ आफूलाई। तर ठिकै छ, केही भएन, भगवान्लाई ढोग्नुपर्छ। Cheers, guys. हाम्रो चाहिँ अर्गनाइजेसनको 18th anniversary आउँदैछ, सो हामी चाहिँ प्रिपेयर गरिरहेको छौँ। हजुरहरूलाई पनि देखाउँछु है त कसरी प्रिपेरेसन गरिरहेको छौँ भनेर। ल ल, यहाँ चाहिँ एकदमै तयारी भइरहेको छ।
18th birthday हो फोनको चाहिँ।
ल, हाम्रो चाहिँ प्रिपरेसन चलिरहेको छ होइन, यहाँ बनाइरहेको छ बलुनहरू। म चाहिँ गाइज घर पनि आइसकेँ होइन, अनि मैले नङ पनि काटिदिएँ कि सानो गराएँ होइन। अब यसलाई के गर्दैछु थाहा छैन, अझै सानो गराउँछु कि के गर्छु भनेर दिक्क लागिरहेछ। सो अब 1 घन्टा जतिमा के खानु पर्ला, अनि म चाहिँ सुत्छु। Okay, thank you for watching, bye bye.